दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेर अनुसार भने जब त्यो पूर्णिमाको नयाँ दुलाहाले जब पूर्णिमालाई आफ्नो बुढा टोकलेबाट टाढा लिएर जान्छन् तब यता हाम्रो सुकुमाया मेतिनीज्यूले बाटो रोक्नु भएको छ र उहाँले के अब भने आफ्नो मेतिनीको भाउजूलाई अब भने के त्यो व्यभिचारी पुरुषबाट छुट्याउलिन् त, के अब फेरि उनले टोकलेसँगै हाम्रो पूर्णिमाको विवाह गराइदिने त? तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? अब भने जब यता हाम्रो भुन्टी र भूपेन्द्र टाढा हुँदाखेरि यता टोकलेले पनि धेरै सहयोग गरेका थिए आफ्नो बहिनी ज्वाइँको सम्बन्धको लागि र यता हाम्रो सुकुमाया मेतिनीज्यूले पनि आफ्नो मेज्यू र मेतिनीज्यूको सम्बन्धको लागि यति धेरै साथ सपोर्ट गर्नुभएको थियो ताकि हाम्रो ती अबुझ भूपेन्द्रलाई पनि हाम्रो मेतिनीज्यूले कति धेरै बुझाकारी बनाएर सँगै कागज बनाएर सँगै एउटै ठाउँमा राखेर एकदमै राम्रो सम्बन्ध गराउनु भएको थियो। र अब भने उहाँले नै टोकोले र पूर्णिमाको सम्बन्धलाई फेरि पहिला जस्तै राम्रो बनाउनुपर्छ ताकि विगतका दिनहरूमा हाम्रो टोकोलेले पनि गल्ती गरेका थिए ताकि उनले त भन्नुपर्ने थियो कि पूर्णिमा मेरो यस्तो यस्तो कारणले गर्दाखेरि म अहिले तिमीसँग नजिक हुन पाएको छैन, अहिले मलाई माफ गरिदियो भए पूर्णिमा फेरि केही समयपछि हाम्रो मिलन भइहाल्छ भनेको भए कति राम्रो हुन्थ्यो र पूर्णिमाको बुवाले पनि त्यसरी अर्को केटासँग विवाह गर्नुहुन्थेन होला। तर केही पनि छैन। तर अब भने बल्ल पूर्णिमाको बुवाको पनि होस आएको छ ताकि यस्तो केटाले मेरो छोरीलाई पाल्न सक्दैन, जे भए पनि भतुवा भए तापनि एकदमै भोकले भए तापनि यही टोकले ज्वाइँले नै पाल्नुहुन्छ र अब भने मैले उसलाई नै ज्वाइँ भन्नुपर्छ र उसले राम्रो गर्नुपर्छ भनेर अब भने त पूर्णिमाको बुवाले पनि आफ्नो ज्वाइँप्रति र छोरीप्रति एकदमै मायाको भाव सिर्जना गर्नुभएको छ र उहाँले पैसा दिएर खाता होइन चेक खाता दिएर अब भने छोरीको घरबाट राम्रो होस् र यो छाप्रोलाई हटाएर अब भने टिनको छाना हालुन् भनेर उनले सहयोग गरेका छन्। र अब भने यता हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि राम्रो भएको छ। अब भने हाम्रो भुन्टीको अब भने एकदमै होस आएको छ, चेत आएको छ र उनी समझदारी भएकी छिन्। र अब भने उनको देवर र उनको नन्दले जस्तोसुकै व्यवहार गर्दा पनि उनमा एकदमै सहन शक्ति क्षमता छ। हामी मान्नुपर्छ ताकि कतिपय हाम्रो समाजमा यस्ता छन् कि ताकि कतिपय देवरहरूले र नन्दहरूले कति धेरै समस्याहरू दिइरहेका हुन्छन्, ओझेलमा पार्न खोजिरहेका हुन्छन्, आफ्नो दाइसँग आफू राम्रो हुने र भाउजूलाई नराम्रो बनाउन खोज्ने किसिमका हुन्छन्। तर अब भने त हाम्रो भूपेन्द्रले बुझिसकेका छन् कि आफ्नो परिवार कस्तो छन् र आफ्नो परिवारले मेरो श्रीमतीलाई हेर्ने दृष्टिकोण कस्तो छ भनेर हाम्रो भूपेन्द्रलाई थाहा भइसकेको छ। र अब भने जसोकैले जस्तोसुकै व्यवहार गर्दा पनि हाम्रो सोझी भुन्टी सहनशीलता छ उनमा र उनमा धैर्यता पनि छ र उनले सम्झिन्छन् कि बच्चे त हो, बच्चालाई के हो भन्ने, उनीहरूको पनि कुनै दिन होस आउला, चेत आउला भनेर भनेकी छिन्। र अब भने यता हाम्रो भूपेन्द्र पनि अब भने उनी काममा जान लागेका छन् र अब भने उनको स्वास्थ्यमा पनि धेरै सुधारहरू आइसकेको छ र जसले हाम्रो भूपेन्द्रलाई त्यसरी चोट बनाएर बेहोसी अवस्थामा पसराएको थियो अब भने त्यसलाई पनि चाँडोभन्दा चाँडो कानुनी उपचार गर्नुपर्छ। र अब भने यता हाम्रो भूपेन्द्र र यता भुन्टीको मिलन फेरि पहिला जस्तै राम्रो भएको छ। अब भने हाम्रो भुन्टु पनि पढ्ने भएकी छिन् र घरको परिवारले जस्तोसुकै समस्याहरू ल्याए तापनि जतिसुकै उनलाई बहाना बनाउन खोजे तापनि अब भने हाम्रो भुन्टी पनि हरेक समस्याहरू हरेक बन्धनहरूलाई तोडेर चाहिँ अगाडि बढेकी छिन्। र अब भने हाम्रो भुन्टुले पनि आफ्नो पढाइसँगै सिपलाई पनि सिक्नुपर्छ र अब नयाँ परिवारको सुरुवातको थलानी गर्नुपर्छ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।